एमालेको दशौं राष्ट्रिय महाधिवेशनका क्रममा निर्वाचन प्रक्रिया सुरु। नयाँ नेतृत्वका लागि नेताहरूको मनोनयन दर्ता। अध्यक्षमा ओली र रावलको उम्मेदवारी। नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन WHO को सुझाव। जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई बढावा दिन अपिल। दक्षिण अफ्रिकी मुलुकका नागरिकलाई नेपाल प्रवेशमा रोक। अफ्रिकी देश हुँदै यात्रा गरेका नागरिकलाई समेत विशेष निगरानीमा राखिने। नेपाली काङ्ग्रेस काठमाडौँको सभापतिमा सबुज कृष्ण बानिया र धादिङमा रामनाथ अधिकारी विजयी। काठमाडौँमा संस्थापन पक्षको प्यानल नै पराजित। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले सार्वजनिक गरे रूपान्तरणका 10 सूत्र। पार्टी नेतृत्वकै कारण आन्तरिक लोकतन्त्र कमजोर बनेको आरोप। देश विकासमा सबैभन्दा ठूलो पुँजी मानिने युवाको विदेश जाने लर्को। राहदानी विभागमा हरेक दिन थेगी नसक्नुको भिड। युवा पलायन रोक्न सरकारसँग छैन ठोस योजना। प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनरत कानून व्यवसायीले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई बुझाए ध्यान आकर्षण पत्र। महाभियोग लगाउन माग। काठमाडौँमा पौषको पहिलो साता ढाका कपडाको प्रदर्शनी हुने। पौष 2 गतेदेखि 3 दिनसम्म चल्ने प्रदर्शनीमा 40 स्टल राखिने। काठमाडौँ उपत्यका सहित मुलुकभर चिसो बढ्यो। उपत्यकाको तापक्रम 7 डिग्री तल, जुम्लाको तापक्रम -3 डिग्रीमा। म्याग्दीमा केही वर्षदेखि गर्भ तुहिने र मृत नवजात शिशु जन्मिने समस्या बढ्यो। आर्थिक वर्ष 77-78मा 20 जना गर्भवतीले जीवित शिशु जन्माउन नसकेको बेनी अस्पतालको भनाई। कैलालीमा 2 मोटरसाइकल र 1 स्कुटर ठोकिँदा एकजनाको मृत्यु। अनटेस्ट मोटरसाइकलमा सवार 20 वर्षीय रुद्र बोहराले गुमाए ज्यान। धनगढीलाई स्मार्ट सिटी बनाउने योजना चर्चामै सीमित भएका संरचनाको स्वरूप समेत बिग्रदै गएपछि सहर थप भद्रगोल र अव्यवस्थित बन्दै। कोरोना महामारीका बेला कर्णाली प्रदेशमा निर्माण गरिएका पूर्वाधार उपयोगविहीन, जनशक्ति व्यवस्थापन नहुँदा सेवा प्रभावित। कोभिड-19 महामारीका कारण ठप्प रहेको चरीकोट स्थित टुडी खेलमा फेरि सुरु हुँदै खेलकुद गतिविधि। टुडी खेल विस्तारको काम पनि तीव्र गतिमा हुँदै। चीनसँग सीमा जोडिएको मुस्ताङको लोमान्थाङमा केन्द्रीय प्रसारण लाइन 2वटा वडाका 150 घरधुरीमा बिजुली पुग्यो। माथिल्लो छ्याङदी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। 2 सातासम्म परीक्षण उत्पादन गरी प्राधिकरणलाई निशुल्क विद्युत दिने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दोस्रो चरणका अन्तिम 2 खेल हुँदै। आज ब्रिगेड बोइज क्लब र एनआरटी तथा मछिन्द्र र उपविजेता त्रिभुवन आर्मी भिड्दै। म्यान्चेस्टर सिटी प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लियो। शीर्ष टोली चेल्सी र म्यान्चेस्टर युनाइटेडको बराबरी। स्पेनिस लालिगा फुटबलमा रियल र एटलेटिको मेड्रिडको जित। स्पानियोलले रियल सोसिडालाई हरायो। फ्रेन्च लिग वानमा पीएसजीलाई शीर्ष स्थानमा 12 अङ्कको अग्रता। 14औं चरणको खेलमा सेन्ट इटेनी 3-1 गोल अन्तरले पराजित। लियोन र रेनेसलाई पनि सफलता। इटालियन सिरिए फुटबलमा लाजियो विरुद्ध नापोलीको शानदार जित। एसी मिलान सासुओलोसँग पराजित। चिनिया वायु सेनाका 27 विमान आफ्नो वायु रक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानको दावी। निगरानी गर्न वायु रक्षा मिसाइल प्रणाली तैनात गरिएको ताइवानको भनाई। अफ्रिकी मुलुकबाट नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएपछि नेपाल, बेलायत, युरोपेली संघ, अमेरिका लगायतले लगाए प्रतिबन्ध। प्रतिबन्धलाई लिएर दक्षिण अफ्रिकाका राष्ट्रपति रामाफोसाको आपत्ति। पेरुको एमाजोन क्षेत्रमा 7.5 म्याग्निच्युडको भूकम्प। पीडितलाई सहयोग गर्ने वाचासहित नागरिकलाई धैर्य गर्न राष्ट्रपति टेरोन्सको अपिल। अफ्रिकाबाट नेदरल्यान्ड्स आएका 13 जनामा नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि। आवत जावत लगायतका प्रतिबन्धमा थप कडाई।